विशेष गरी यो बागेश्वरी भन्दा बित्तिकै अघि भर्खरै पनि आदरणीय मेयर साहबले यहाँ भन्नुभएको छ कि बागेश्वरी भन्दा बित्तिकै त्यो गर्वले छाती, हाम्रो गर्वले छाती फुल्छ भनेर भन्नुभयो। वास्तवमा बागेश्वरीको नाम लिँदाखेरि हामीले शिक्षाको क्षेत्रमा पनि बागेश्वरी भन्दा बित्तिकै धेरै एकदमै एकदमै राम्रो नेपालको शैक्षिक क्षेत्रलाई एकदमै अगाडि बढाउने जुन संस्थाहरू मध्ये बागेश्वरी भनेर हामीले जब लिन्छौँ, त्यो अरू हिसाबले पनि हामीले सांस्कृतिक हिसाबले पनि बागेश्वरीको माथि नै नाम आउँछ र त्यस्तै शैक्षिक क्षेत्रले पनि बागेश्वरीको नामलाई धेरै चर्चामा ल्याउने गरिएको छ। त्यसो भएर पनि म आजको यो कार्यक्रममा उपस्थित भएर सबैभन्दा पहिला आज यहाँ यो बागेश्वरी माध्यमिक विद्यालयको 66औं वार्षिक उत्सव, त्यस्तै कलेजको 17औं र कलेज अफ म्यानेजमेन्टको दोस्रो वार्षिक उत्सवको अवसरमा यो अवसरसम्म, यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि यो शैक्षिक क्षेत्रलाई यो जुन किसिमको धरोहर यहाँहरूले यो संस्थालाई यहाँ यी संस्थाहरूलाई यहाँसम्म ल्याइ पुर्याउन जसले जुन किसिमको मेहनत गर्नुभएको छ, सबै आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु कि हामी हिजो जसले हाम्रा अग्रजहरूले देखाएको जुन बाटो छ, त्यो अग्रजहरूले देखाएको बाटोलाई हजुरहरूले विकास गर्दै गर्दै यो अवस्थासम्म जुन ल्याइ पुर्याउनु भएको छ, यो एकदमै महत्त्वपूर्ण विषय हो। र मैले धेरै लामो हजुरहरूसँग कुरो नभनिकन केही शुभकामनाका शब्दहरू मात्रै राख्न चाहन्छु। यो संस्थासँग मेरो चाहिँ धेरै पहिलादेखि सङ्गत भए तापनि, धेरै नजिक भए तापनि विगत 6-7 वर्षभन्दा अगाडिदेखि निकै नजिकको सम्पर्क भयो। त्यसो भएर पनि बागेश्वरीको निम्तालाई, बागेश्वरीको धेरै कुराहरूलाई छोडेर पनि म बागेश्वरीको निम्ताको लागि जहिलेसुकै यहाँ उपस्थित हुनको लागि मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु र आज पनि त्यही हिसाबबाट म यहाँ उपस्थित भएको छु। किनभने बागेश्वरीले शैक्षिक क्षेत्रमा गरेको जुन प्रयास छ, यसलाई म एकदमै सराहना गर्न चाहन्छु। र बागेश्वरी एउटा यस्तो विद्यालय हो, मेरो एउटा एकाडेमिक गन्तव्य, विशेष गरी प्राज्ञिक गन्तव्यको लागि विशेष गरी मैले विद्यावारिधि गर्दा यो विद्यालय एउटा यस्तो विद्यालय हो जहाँको जुन विद्यालयका एकदमै तलसम्म पुगेर विद्यालयले गरेको प्रगतिलाई विद्यालयले कसरी सफलता हासिल गरेको छ भन्ने विषयलाई मेरो आफ्नो चाहिँ विद्यावारिधिको चाहिँ त्यो डकुमेन्टमा चाहिँ मैले राखेको छु। त्यसो भएर पनि त्यो डकुमेन्ट पछिसम्म पनि रहने हुनाले पनि त्यो ऐतिहासिक डकुमेन्टमा चाहिँ त्यो विषयलाई मैले राखेको कारणले पनि म यो विद्यालयसँग म धेरै नजिक भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले धेरै कुराहरू गर्दै गर्दा, धेरै कुराहरू नगर्दा पनि दुई तिनवटा कुराहरू मात्रै अहिले नेपालको कन्टेक्स्टमा शैक्षिक क्षेत्रको सन्दर्भमा धेरै चिन्ता र चासोको कुरा उठेको पनि छ। र हामीले शिक्षाको गुणस्तरलाई, शिक्षालाई बालबालिकाले गुणस्तरीय शिक्षा पाएका छन् भनेर हामीले कसरी नाप्ने, हामीले त्यो नाप्ने अवस्थामा पुर्याउँदा अघि यहाँ हजुरहरूले भन्नुभयो कि यहाँ मेयर साहबले भन्नुभएको थियो कि हाम्रा यहाँबाट उत्पादन भएका विद्यार्थीहरू धेरै राम्रो हिसाबबाट धेरै अगाडि बढेका छन् र त्यो खालको प्रोडक्ट जुन हिसाबको चाहिँ यो चाहिँ आउटपुट मात्रै होइन, आउटकमसम्म यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले कुन कुन ठाउँमा कुन किसिमको महत्त्वपूर्ण भूमिका निर्वाह गरे र के कन्ट्रिब्युसन गरे यो सोसाइटीलाई, यो विद्यालयलाई र यो समाजलाई र समग्र नेपाललाई र विश्वलाई पनि के कन्ट्रिब्युसन गरे, त्यो कुराबाट हामीले चाहिँ क्वालिटी एजुकेसनलाई नाप्नुपर्छ। तर हामी अहिले खास गरी नतिजाको कुरा धेरै हामीले विद्यालयमा कक्षा 1 देखि अथवा हामीले त्यसभन्दा तल्लो इसिडीदेखि बिस्तार बिस्तार हामीले हाम्रा बालबालिकालाई माथिसम्म पुर्याउँछौँ, कक्षा चढाउँदै चढाउँदै परीक्षा लिएर पास गराउँदै गराउँदै अनि कक्षा माथिल्लो तहमा पुगेपछि, कक्षा 10मा पुगेपछि, कक्षा 12मा पुगेपछि राष्ट्रिय रूपको चाहिँ जुन नतिजा आउँछ, त्यो राष्ट्रिय रूपको नतिजा हेर्दाखेरि हामीले चाहिँ थोरै प्रतिशत आयो। वास्तवमा विगतमा गत वर्षको नतिजामा 48% विद्यार्थीहरू मात्रै राष्ट्रिय रूपमा हामीले हेऱ्यौँ भने कक्षा एसीमा पास भए कि अहिले यो विद्यालयले यो भक्तपुरको यो चाहिँ विशेष गरी नगरपालिकाको अघि मेयर साहबले भनेको चाहिँ मैले हेरेँ भने उहाँले 84% विद्यार्थीहरू पास भएको तथ्याङ्क चाहिँ मेयर साहबले सुनाउनु भएको छ। हामीले नेपालको ओभरअल कुराहरू हेर्दा हाम्रो उद्देश्य त 100% विद्यार्थी पास हुन् भन्ने हो नि।
तर हामीले त्यति मात्रै गर्न खोजेको, के अरे त्यति मात्रै हुन सकेका छन् कि यसले चाहिँ 86% गर्न सक्ने, तर समग्रमा चाहिँ 48 मात्रै हुनुपर्ने कारण के त भने सर्टेन ठाउँमा कतिपय सबै नेपालका जति विद्यालयहरू छन् सबैमा त्यो खालको चाहिँ व्यवस्थापन, त्यो खालको चाहिँ शिक्षकको व्यवस्थापन, त्यो खालको चाहिँ एउटा सोसाइटीको सहयोग, अभिभावकको सहयोग अथवा विद्यार्थीको मेहनत सबै हुन नसकेको अवस्था हो कि त्यसो भएर पनि कतिपय विद्यालयहरूले के अरे विद्यार्थीहरूलाई पास गर्न नसकेको अवस्था पनि छ। तर हामीले हेर्ने के हो त भन्दाखेरि हामीले त्यो परिस्थिति अहिले कस्तो छ भने तल विद्यार्थीहरूलाई फेल गर्न हुन्न भन्ने मानसिकता पनि छ र बिस्तारै विद्यार्थीलाई जसरी पनि माथि पुर्याउने, तर माथि गइसकेपछि त त्यसले राष्ट्रिय रूपमा परीक्षा लिँदाखेरि त स्वतः विद्यार्थीको स्तर नमिलेपछि त तल त पुग्ने नै भयो। त्यसो भएर पनि हामीले गर्नुपर्ने कुरा के हो त भने हाम्रो बालबालिकालाई तलैदेखि चाहिँ विद्यार्थीहरूलाई शिक्षण सिकाई कक्षा कोठाभित्र र कक्षा कोठा बाहिर पनि, हामी अहिले कक्षा कोठाभित्रको मात्रै सिकाइ भन्न खोजिरहेका छौँ, त्यो होइन कि हरेक बालबालिकाले जुनसुकै ठाउँमा पनि सिक्न सक्ने वातावरण हामीले तयार गर्न आवश्यक छ। र त्यो तर्फको लागि यो पालिकाले, यो नगरपालिकाले जुन किसिमको मेहनत गरेको छ यसको लागि म प्रशंसा गर्न चाहन्छु। र हामी सबैले नेपालका हरेक स्थानीय निकायहरूले हाम्रा आफ्नो टेरिटोरीभित्र रहेका विद्यालयहरूका बालबालिकालाई तल्लै कक्षादेखि एउटा गुणस्तरीय शिक्षण सिकाइलाई राम्रो बनाउँदै हामीले माथि लग्यौँ भने माथि तहको माथिको पर्फर्मेन्स, माथिल्लो कक्षाको नतिजा स्वतः चाहिँ राम्रो आउन सक्छ। त्यो लाइनमा एउटा कुरा चाहिँ म अनुरोध गर्न चाहेँ। दोस्रो कुरो के हो त भन्दाखेरि हाम्रा बालबालिकाको क्वालिटी भनेको माथि लिएर 4 GPA ल्याउने मात्रै त्यो क्वालिटी होइन कि हामीले अङ्ग्रेजीमा बोल्ने मात्रै पनि क्वालिटी होइन। अहिले हामीले धेरै हाम्रा अभिभावकहरूले अङ्ग्रेजीमा बालबालिकाले चाहिँ फरर बोल्यो भने त्यो एकदमै गुणस्तरीय शिक्षा हामीले मान्छौँ। वास्तवमा हामीले जुन किसिमको पाठ्यक्रम लागू गरेका छौँ, जुन किसिमको विद्यार्थीलाई जुन किसिमका सिकाइ उपलब्धिहरू विद्यार्थीलाई कस्तो बनाउने भनेर हाम्रो पाठ्यक्रममा नेपाल सरकारले जुन राखेको छ त्यो पाठ्यक्रमले दिएका उद्देश्यहरू पुरा भए कि भएनन् र त्यो बालबालिकालाई हामीले पाठ्यक्रमले भने जस्ता बनाउन सक्यौँ कि सकेनौँ, यो दोस्रो विषय हो। त्यसो भएर पनि हामीले त्यो तर्फ पनि हामी लाग्नुपर्ने अवस्था छ। हामी जति लागेका छौँ त्योभन्दा अझै हामीले हाम्रो चाहिँ उद्देश्य, हाम्रो चाहिँ गन्तव्य 100% हो। र तेस्रो विषय, सबैभन्दा महत्त्वपूर्ण विषय के हो त भने हाम्रा बालबालिकालाई जतिसुकै पढे तापनि, जतिसुकै धेरै अङ्क ल्याए तापनि हामीले जुन किसिमको ज्ञान दिन्छौँ, जुन नलेज दिन्छौँ, त्यो नलेजलाई वास्तवमा चाहिँ त्यो सिकेको ज्ञानलाई व्यवहारमा उनीहरूले विशेष गरी स्किलमा बदल्न सकेका छन् कि छैनन्, सिपमा बदल्न सकेका छन् कि छैनन्। हामीले कक्षा कोठाभित्र सिकाउन सिकायौँ, तर सिकाएको कुरा जानेर दिमागमा राखेर, बुद्धिमा मात्र दिमागमा राखेर मात्रै त पुगेन, त्यसलाई प्रयोग के अरे वास्तवमा चाहिँ जान्दछ कि जान्दैन प्रयोग गर्न, त्यो दोस्रो विषय भयो स्किलको कुरा। तेस्रो कुरो के हो त भने त्यसको क्यारेक्टर, वास्तवमा उसले साँच्चै त्यो जानेको कुरा, त्यो सिप जुन ज्ञान अनुसार सिप जानेको छ त्यो सिपलाई प्रयोग गर्न सक्छ कि सक्दैन, त्यो प्रयोग गर्न सकेन भने त्यो जानेको केही महत्त्व भएन। त्यसो भएर पनि हामीले जब त्यसको प्रयोग हुन्छ र त्यो प्रयोगले सर्टेन आउटपुट दिन्छ, कुनै काम चाहिँ देखिन्छ, अनि मात्रै हामीले त्यो हाम्रो शिक्षा दिएको कुरा चाहिँ को प्रतिफल चाहिँ वास्तवमा राम्रो आएको हामीले मान्न सक्छौँ। त्यसो भएर पनि हाम्रो शिक्षाले जुन किसिमको हिसाबबाट हामीले जसरी हामीले शिक्षण सिकाइ गरिरहेका छौँ हाम्रा बालबालिकालाई, यो परिवर्तन गर्न आवश्यक छ। र वास्तवमा हामीले बिस्तारै बिस्तारै परिवर्तन गरेका पनि छौँ। हिजो हाम्रा परीक्षाहरूमा घोकेर लेख्ने हाम्रा बालबालिकाले त्यस्ता प्रश्नहरू हामीले सोध्थ्यौँ भने अहिले बालबालिकाको समग्र मूल्याङ्कन वास्तवमा नलेज मात्रै होइन, उसको अन्डरस्ट्यान्डिङ, उसको बोध होइन, त्यसपछि चाहिँ उसले प्रयोग गर्न कति सक्छ र त्योभन्दा माथि उच्च क्षमता कति छ भन्ने कुरा पनि हामीले नाप्न सक्नुपर्छ। र त्यस हिसाबबाट हामी शिक्षकहरू पनि त्यही लाइनबाट तयार हुन आवश्यक छ। हामीले अहिले हाम्रा बालबालिकालाई एउटा मोबाइल, हामीले चाहिँ मोबाइलमा केही कुरा हेर्नु पर्यो भने हाम्रो केटाकेटीलाई चाहिँ यो सिकाइदे भन्नुपर्ने परिस्थिति छ, किनभने हाम्रा बच्चाहरू अहिले हामीभन्दा धेरै अगाडि छन्। त्यसो भएर पनि हामीले अहिलेका बालबालिकासँग सँगसँगै हिँड्नको लागि हामी जहिलेसुकै तयार हुन आवश्यक छ। र यो तयार भनेको के हो त भने लर्निङ हो, सिकाइ हो। त्यसैले यो सिकाइ जुनसुकै हिसाबले जुनसुकै बेला पनि आवश्यक छ। त्यसैले समग्रमा शैक्षिक क्षेत्रको विकास भनेको के हो त भने हामीले अनन्त रूपले जुन हिसाबले अहिले अन्तर्राष्ट्रिय रूपमा र हामी आफै पनि यो सोसाइटीका हरेक कुराहरूलाई सिकाउँदै, पुराना कुराहरूलाई रक्षा गर्दै नयाँ कुराहरू सिक्दै अगाडि बढ्ने र त्यो सिकाइलाई निरन्तर अगाडि लाने कुराहरूमा हामी जहिलेसुकै सचेत हुन आवश्यक छ। यो कुराको लागि यो विद्यालय, यो आजका तीनवटा चाहिँ जुन किसिमका संस्थाहरू छन्, त्यो संस्थाका प्रमुखज्यूहरूले जुन किसिमको प्रतिवेदन यहाँ पेश गर्नुभयो र प्रतिवेदनमा गरेका प्रगति र त्यो प्रतिबद्धता भोलि पनि गर्ने जुन प्रतिबद्धता गर्नुभएको छ, त्यो प्रतिबद्धता पुरा हुनेछ भन्ने खालको कुरा पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र त्यस्तै यहाँका विशेष गरी स्थानीय पालिकाका जुन जनप्रतिनिधिहरूको प्रतिबद्धता जुन छ, विशेष गरी यहाँको शैक्षिक क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्ने जुन यहाँहरूको प्रतिबद्धता छ, यो प्रतिबद्धताले निरन्तरता पाओस् र हामी शैक्षिक क्षेत्र, किनभने हरेक विकासको पूर्वाधार शिक्षा भएको कारणले, शिक्षाको कारणले हामी धेरै विकास गऱ्यौँ भन्ने खालको कुरा पनि अझै भोलिका दिनमा अझै धेरै राम्रोसँग, विशेष गरी यो कलेजले चाहिँ क्युए प्राप्त गरेको छ, किनभने कम्युनिटी कलेजले नेपाल सरकारले कम्युनिटी कलेजलाई पनि क्युए प्राप्त नगरेसम्म सहयोग नदिने खालको कुरो भएको हुनाले क्युए प्राप्त गरेको हुनाले हजुरहरूलाई एकदम बधाई दिन चाहन्छु। त्यस्तै विद्यालय पनि नमुना विद्यालय, नमुना भनेको त अरू हिसाबले होइन, हामी त भौतिक व्यवस्थापनको कुरा मात्र होइन, साँच्चै कक्षा कोठा लर्निङ, बच्चा कसरी कस्तो निस्क्यो भन्ने कुरा हो, त्योतर्फ पनि हजुरहरू एकदमै नयाँ हिसाबबाट अगाडि बढ्नुभएको छ। समग्रमा यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अभिभावकज्यू, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबै जो यो शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण हिसाबबाट एउटा रुचि राखेर यहाँ उपस्थित हुनुभएको छ र शिक्षालाई अगाडि बढ्नको लागि जुन हाम्रा बालबालिकालाई प्रेरणा दिनको लागि यहाँ उपस्थित हुनुभयो, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा एउटा निमन्त्रणा गरेर आफ्ना केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा यो आयोजक समितिलाई पनि म हार्दिक शुभकामना दिँदै फेरि एकपटक विद्यालय र कलेजको आगामी दिनको प्रगतिको शुभकामना दिँदै मेरा शुभकामनाका शब्दहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।